सरकारको नेतृत्व गरिरहेको एमालेद्वारा काठमाडौँमा आज जागरण सभा आयोजना। राष्ट्रलाई भ्रममा पार्ने षड्यन्त्र विरुद्ध जागरण सभा आयोजना गरेको पार्टीको स्पष्टोक्ति। उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त। औषधिको उचित प्रयोग हुन नसक्ने तथा जथाभावी प्रयोगले विश्वमा रोग प्रतिरोधात्मक क्षमता घट्दै सावधानी अपनाउन विज्ञको आग्रह। युक्रेनसँगको युद्ध विश्वव्यापी द्वन्द्वतर्फ अघि बढेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। आफ्नो मुलुक विरुद्ध लाग्नेलाई जवाफी आक्रमण गर्ने अधिकार भएको प्रतिक्रिया। र इन्डियन प्रिमियर लिग आइपिएलद्वारा आगामी 3 सिरिजको मिति घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
राजनैतिक स्थायित्व, सुशासन, विकास र समृद्धिका बारेमा आम जनतालाई सुसूचित गराउन भन्दै एमाले काठमाडौँमा आयोजना गरेको जागरण सभा सुरु भएको छ। सरकारको काम कारबाही र कार्यशैलीको आलोचना गर्दै विपक्षी दलले सङ्घर्षका कार्यक्रम चलाइरहेका बेला सत्ताको नेतृत्व गरेको दल एमाले पनि भ्रम र हल्लालाई चिर्न भन्दै जागरण सभा आयोजना गरेको जनाएको छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले कार्तिक 10 गते खबरदारी सभा र राष्ट्रिय स्वतन्त्र पार्टी सहितका विपक्षी दलहरूले विरोध सभाको कार्यक्रम अघि बढाउँदा सरकारको बचाउमा एमाले जागरण सभा गरेको हो। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाको संयुक्त आयोजनामा दरबार मार्गमा राखिएको सभामा एमाले लोकतन्त्र, राजनैतिक स्थिरता तथा सुशासनका पक्षमा एक ठाउँमा उभिन अपिल समेत गरेको छ। पछिल्लो समय सत्ता गठबन्धन र सरकार विरोधी गतिविधिलाई चिर्न र लोकतन्त्र सुदृढीकरण, सुशासनको प्रत्याभूति, सरकारका कामबारे आम जनतालाई बताउन सभा गर्न लागि पार्टी सचिव पद्मा कुमारी अर्यालले जानकारी दिनुभयो। एमाले नेतृत्वमा सरकार गठनका 4 महिनामै सरकारमाथि भ्रष्टाचार, सुशासनको मुद्दामा सार्वजनिक रूपमा दबाव बढिरहँदा विपक्षीलाई जवाफ दिन पनि जागरण सभा आयोजना गरिएको नेताहरूको भनाइ छ। जागरण सभालाई प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्दै हुनुहुन्छ। काठमाडौँको भद्रकालीबाट र्याली सुरु भई सुन्दरा, वीर अस्पताल, रत्नपार्क, घण्टाघर हुँदै दरबार मार्गमा पुगेर जागरण सभामा परिणत भएको हो। यस्तै काठमाडौँका विभिन्न 3 समूहले आयोजना गरेको कार्यक्रमका कारण यातायात अस्तव्यस्त बनेको छ। माइतीघरमा सहकारी पीडितहरूको प्रदर्शन चलिरहेको छ। यस्तै मेडिकल व्यवसाय दुर्गा प्रसाद समूहले पनि आजै काठमाडौँको कोटेश्वरमा प्रदर्शन गरिरहेको छ। पुतली सडक, बागबजार, त्रिपुरेश्वर, सिंहदरबार लगायतका क्षेत्रमा सवारी जाम भएको छ। ट्राफिक व्यवस्थापन सहज बनाउन उपत्यकामा 500 बढी प्रहरी परिचालन गरिएको प्रहरीले जनाएको छ।
यसैबीच एमाले महासचिव शङ्कर पोखरेलले राष्ट्रलाई भ्रममा पार्ने षड्यन्त्र विरुद्ध एमाले जागरण सभा आयोजना गरेको बताउनु भएको छ। नेकपा एमाले काठमाडौँ, ललितपुर र भक्तपुर तीनवटा जिल्ला कमिटिले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै पोखरेलले देशका दुई ठूला राजनीतिक दल नेपाली कंग्रेस र एमाले मिलेर राष्ट्रलाई राजनीतिक निकास दिन लागेका बेला विभिन्न खालका षड्यन्त्र भएको उहाँले बताउनुभयो। त्यस्ता षड्यन्त्रलाई चिर्न आज जागरण सभा आयोजना गरिएको पोखरेलले स्पष्ट पार्नुभयो। एमाले राष्ट्र र राष्ट्रियताको पक्षमा उभिएकै कारण एमाले माथि आक्रमण भएको उहाँले दावी गर्नुभयो। एमालेलाई पटक पटक विभाजनको प्रयास गरिएका भए पनि कार्यकर्ता पंक्ति चट्टान जसरी उभिएर पार्टीलाई जोगाई अहिलेको अवस्थामा ल्याएको उहाँले बताउनुभयो। राजनीतिक अस्थिरताका कारण नेपालको विकास हुन नसकेको उहाँले बताउनुभयो। देशको विकास र समृद्धिका लागि राजनीतिक स्थिरता, स्पष्ट दृष्टिकोण, बलिया राजनीतिक दल आवश्यक पर्ने उहाँको भनाइ थियो। कम्बोडियामा भइरहेको कार्यक्रममा एमालेका नेताहरू भाग लिन जाँदा समेत अनेक खालका कुप्रचार गर्ने काम गरिएको भन्दै पोखरेलले आपत्ति जनाउनुभयो। सहकारी छानबिनमा व्यक्ति केन्द्रित नभएर घटना केन्द्रित भएर छानबिन गरौँ भन्ने दल नेकपा एमाले भएको स्मरण गराउँदै उहाँले व्यक्ति केन्द्रित भएर अनुसन्धान गरौँ भन्न उल्लेख गर्नुभएको थियो।
औषधिको उचित प्रयोग हुन नसक्ने तथा जथाभावी प्रयोगले विश्वमा प्रतिजैविक अर्थात् रोग प्रतिरोधात्मक क्षमता घटेको विभिन्न अध्ययनले देखाएको छ। मानिसको शरीरमा औषधिले काम गर्ने क्षमतामा ह्रास हुँदै गएको विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएचओले जनाएको छ। विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएचओका अनुसार प्रतिजैविक प्रतिरोधका कारण विश्वभर करिब 12 लाख मानिसको मृत्यु भइसकेको छ। यसलाई बेलैमा सम्बोधन गर्न नसके सन् 2050सम्ममा करिब 50 लाख मानिसहरूको प्रतिजैविक प्रतिरोधकै कारण मृत्यु हुने आकलन गरिएको छ। सो जटिल समस्याले गर्दा हाल उपलब्ध एन्टिबायोटिक्स लगायतका एन्टिमाइक्रोबियल औषधिहरूको प्रभावकारिता कम हुँदै गएको विज्ञहरू बताउँछन्। प्रतिजैविक प्रतिरोध के हो र यसको न्यूनीकरण गर्ने चुनौतीबारे हामीले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरेसँग कुरा गरेका छौँ।
प्रतिजैविक प्रतिरोध भनेको हामी यो जुन जीवहरू छन् रोग लगाउने, ती जीवहरूलाई मार्ने, विशेष गरी माइक्रो अर्गानिजमलाई मार्ने औषधिहरूले तिनीहरूलाई काम गर्न छोड्यो भन्ने नै कुरा हो। हामीले जुन औषधिहरू प्रयोग गर्छौँ, विशेष गरी एन्टिबायोटिकहरू प्रयोग गर्छौँ, मान्छेलाई रोग लाग्दाखेरि त्यो जथाभावी प्रयोग गर्दाखेरि बिस्तारै त्यो रोगका कीटाणुहरूले त्यो औषधिलाई पचाइदिन्छन्। पचाउने हुँदाखेरि कीटाणुहरू मार्ने क्षमता पनि बिस्तारै कम हुँदै जान्छ। यसको मुख्य कारणको रूपमा चाहिँ यसको अवधि पुरा खानुपर्ने र त्यसलाई चाहिँ निर्मूल गर्नको लागि तोकिएको हिसाबले औषधिको प्रयोग नहुँदाखेरि धेरै हुने गरेको छ। त्योदेखि बाहेक हामीले प्रयोग गर्ने कीटनाशक औषधिहरू पनि त्यसको वैज्ञानिक विधि बेगर प्रयोग गर्दाखेरि पनि विभिन्न खालका कीटहरूले त्यसलाई पचाइदिने अवस्था रहन्छ। अर्को चाहिँ मान्छेमा मात्रै पनि होइन, यो इन्सेक्ट मात्रै होइन, पशु पन्छीहरूमा प्रयोग गर्ने भेटनरी साइन्सले प्रयोग गर्ने औषधिहरू पनि मान्छेले प्रयोग गर्ने खालकै धेरै चिजहरू हुन्छन्, त्यसैलाई लक्षित गरेर बनेका हुन्छन्। ती औषधिहरू पशुहरूमा प्रयोग गर्दाखेरि हामीले वैज्ञानिक आधारमा गरेनौँ भने त्यहाँबाट पनि यो रेसिस्टेन्स विकास हुने गर्दछ।
विश्व स्वास्थ्य संगठन WHO का अनुसार प्रतिजैविक प्रतिरोधका कारण विश्वभर करिब 12 लाख मानिसको मृत्यु भइसकेको छ। यसलाई बेलैमा सम्बोधन गर्न नसकिए सन् 2050 सम्ममा करिब 50 लाख मानिसको मृत्यु हुने आंकलन समेत गरिएको छ। यसको न्यूनीकरण गर्न मुख्य चुनौती के देख्नुहुन्छ यहाँले?
यसको न्यूनीकरण गर्न विशेष गरी हामीले यो वैज्ञानिक आधारमा विकास भएका कार्यविधि प्रयोग गरेर त्यसको मात्राको हिसाबमा अनावश्यक रूपमा चाहिँ औषधि अथवा यो चाहिँ कीटनाशक औषधिहरू, मान्छेलाई प्रयोग गर्ने औषधिहरू, पशुलाई प्रयोग गर्ने औषधिहरूको प्रयोगलाई ध्यान दिनुपर्ने महत्त्वपूर्ण विषयवस्तु छ। नभएदेखि कतिपय जुन औषधि विकास भएका छन् हाम्रो मानव सभ्यतामा यसले धेरै राम्रो काम गरेको छ, त्यसले धेरै रोगहरूलाई निर्मूलन गर्ने, नियन्त्रण गर्ने, उपचार गर्नेमा काम गरेको छ। तर बिस्तारै क्रमशः धेरै औषधिहरूले काम गर्न पनि छोडेको छ। औषधिलाई सुरक्षित राख्नमा पनि हामीले जुन औषधि अथवा हाम्रो मानव हितको लागि प्रयोग गरिने विभिन्न कीटनाशक औषधिहरू, कीटनाशक वस्तुहरू, तिनीहरूको चाहिँ समुचित प्रयोग, ऱ्यासनल युज गर्नलाई हामीले नीति निर्माण तहबाट अनि त्यसपछि सेवा प्रदान गर्ने तहबाट अनि यसको मोनिटरिङ गर्ने हिसाबबाट चाहिँ हामीले धेरै ध्यान दिन जरुरी चाहिँ छ। ज्वलन्त उदाहरणको रूपमा हामीसँग चाहिँ यो क्षयरोगको उपचारमा प्रयोग भएका औषधिहरूले काम गर्न नसकेर दोस्रो जेनेरेसन, तेस्रो जेनेरेसन औषधिहरूमा हामीले प्रयोग गरेका छौँ। त्यसले काम गरेन भने त्यो क्षयरोगका कीटाणु विरुद्ध एकदम सीमित मात्रै औषधि बाँकी रहन्छन्। त्यो भएको हुनाले अरू रोगमा पनि त्यस्तै खालको चिज हुन्छ।
विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह नेपालमा पनि मनाइँदैछ। अझै केही दिन यो सप्ताह चल्नेछ। प्रतिजैविक प्रतिरोध न्यूनीकरणका लागि सरकार तथा नागरिक तहबाट अब गर्नुपर्ने काम के हो?
एउटा चाहिँ नियमन, सबभन्दा ठुलो कुरो चाहिँ नियमन, त्यसको लागि नीति बन्ने कुरा एउटा छ, नियमन गर्ने कुरा चाहिँ अर्को छ। हामी जो जसले जानेका छौँ आफ्नो भूमिका महत्त्वपूर्ण हिसाबले हामीले निभाउन सक्यौँ भने प्रेस्क्राइबरको हिसाबले पनि थाहा छ, तर उसले चाहिँ आफ्नो भूमिका राम्ररी निर्वाह गरेका छैन। सर्वसाधारणले त्यो जान्न जरुरी छ कि मैले कुन बेला चाहिँ कस्तो खालको औषधिको प्रयोग गर्ने।
अब बाँकी प्रसङ्ग। सत्तारूढ दल नेपाली कंग्रेसले विकास आयोजनाका लागि अहिले ऋण लिन नहुने जनाएको छ। चिनिया सरकारले गरेका प्रतिबद्धता अनुसार अनुदान कार्यान्वयन नभएको जनाउँदै कंग्रेसले अहिले चर्चामा आएको बीआरआई परियोजनाका लागि समेत अनुदान लिनुपर्ने जनाएको हो। कंग्रेसले आयोजना गरेको कार्यक्रमपछि पत्रकारसँग कुरा गर्दै पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ्स बीआरआई बारे समेत कंग्रेसको दोहोरो नीति नभएको बताउनुभयो। कुनै पनि देशले दिने ऋण स्वीकार गर्न नहुने उहाँको भनाइ थियो।
हामी के चाहन्छौँ भने कनेक्टिभिटीको कुरा आउँदा सुरुङमा र सडकमा अनुदान सहयोग दिनु पर्यो। अनुदान नै धेरै प्रतिबद्धता चाहिँ चिनिया सरकारले गरेको कैयौँ वर्षदेखि कार्यान्वयन भएको छैन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अनुदान नै कार्यान्वयन भएको छैन, अहिले ऋणको कुरा गरेर के अर्थ? अहिले हाम्रो ऋणको भार पनि धेरै भएको छ। त्यसकारण चिनिया सरकारसँग मात्र होइन कि जुनसुकै सरकारसँग पनि अहिले हामीले अब ऋण लिने कुरामा जानुहुन्न। खास गरेर अहिले अनुदान नै कार्यान्वयन गर्नुपर्छ। बीआरआई अन्तर्गतै अनुदान कार्यान्वयन गरे भयो, ऋण चाहिँ लिनु हुँदैन।
प्रधानमन्त्री केपी शर्मा ओलीको उत्तरी छिमेकी चीन भ्रमणको तयारी तीव्र भएसँगै बीआरआई परियोजनाको विषय चर्चामा आएको हो। सोबारे सत्तारूढ दलहरूबीच सहमति गरेर निर्णय लिने सरकारी अधिकारीहरूले बताउँदै आएका छन्।
यसैबीच काङ्ग्रेसका नेता विमलेन्द्र निधिले चिनिया परियोजना बीआरआईमा बृहत छलफल हुनुपर्ने बताउनु भएको छ। जनकपुर विमानस्थलमा आज सञ्चारकर्मीसँग नेता निधिले प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको अवस्थामा बीआरआईमा हस्ताक्षर गर्न नहुने उल्लेख गर्नुभयो। सो विषयमा काङ्ग्रेसको धारणा प्रष्ट भइसकेको भन्दै नेता निधिले बीआरआई सही भए वा नभएको बारे प्रतिनिधि सभामा बृहत छलफल हुनुपर्ने जिकिर गर्नुभयो। बीआरआई मार्फत अनुदान मात्र लिनुपर्ने काङ्ग्रेसको स्पष्ट अडान रहेको उहाँको भनाइ थियो। नेता निधिले बीआरआईलाई लिएर काङ्ग्रेस एमाले बीच बढेको दूरीले सरकारलाई कुनै समस्यामा नपार्ने दावी समेत गर्नुभयो। त्यस्तै काङ्ग्रेस सभापति शेरबहादुर देउबा यही मङ्सिर 10 गते जनकपुर जाने कार्यक्रम छ। देउबाको भ्रमण तयारीबारे छलफल गर्न नेता निधि जनकपुर पुग्नु भएको हो।
उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सार्वभौम रेटिङपछि नेपाललाई प्रत्यक्ष वैदेशिक लगानी एफडीआई र विदेशबाट ऋण ल्याउन सहज भएको बताउनु भएको छ। सार्वभौम रेटिङको नतिजाबारे पूर्ण जानकारी दिन आज अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री पौडेलले अब नेपाललाई विदेशीबाट धेरै भन्दा धेरै पुँजी भित्राउन बाटो खुलेको उल्लेख गर्नुभयो।
कन्ट्री रेटिङको रिजल्टलाई उसले सार्वजनिक पनि गरेको छ। हामी सबैले थाहा पाएका छौँ कि नेपाल बीबी माइनसको पोजिसनमा आएको छ। यो साउथ एसियाको सन्दर्भमा हेर्दा हाम्रो लागि यो अनुकूल रिजल्ट हो भन्ने कुरामा हामी सबै समान ढङ्गले सहमत छौँ। क्रेडिट रेटिङको काम हामीले सुरु गर्यौँ, अन्तिम होइन, यो सुरुवात हो। अब हामी निरन्तर क्रेडिट रेटिङलाई निरन्तरता दिन्छौँ। यसपटकको क्रेडिट रेटिङ र यसको नतिजाले स्वाभाविक रूपमा नेपाल लगानीका लागि अनुकूल गन्तव्य हो भन्ने र नेपालमा गरिने लगानी सुरक्षित हुन्छ भन्ने सन्देश वर्ल्ड वाइड यसले सम्प्रेषण गर्न हामी सफल भएका छौँ।
अर्थमन्त्री पौडेलले निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्न र वैदेशिक लगानी आकर्षित गर्न समेत सहयोग पुग्ने दावी गर्नुभयो।
लुम्बिनीमा नवनिर्मित हजार बुद्ध मन्दिर भनेर चिनिने पाल थम्तेन सेडुप लिङ विहारको उद्घाटन गरिएको छ। कानिङ सम्प्रदायका सम्मानित मूलगुरु छेकी निमा रिन्छेपेले धार्मिक विधिपूर्वक उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह, लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्का लामा र लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर प्रमुख सजरुद्दिन मुसलमान सहभागी हुनुभएको थियो। सो अवसरमा 5 दिने पूजा पनि आयोजना गरिएको छ। मङ्सिर 4 गतेबाट सुरु भएको पूजा भोलि सकिँदैछ। पूजामा विभिन्न 12 मुलुकका 150 विदेशीसहित 6 जना सहभागी भए। यसलाई पनि सुन्नुहोला। पूजामा विभिन्न 12 मुलुकका 150 विदेशीसहित 600 जना बढी सहभागी भएका छन्। सो मन्दिर बुद्धले आफ्नी मातालाई धर्म देशना गरी पुनः पृथ्वीमा अवतरण हुनुभएको पवित्र तिथि भोट सम्वत 2151 कास्टर ड्रेगन वर्षको नवौं महिनाको 22औं दिन मङ्सिर 7 गते उद्घाटन गरिएको हो। महायानी सम्प्रदायको यो विहार निकै मनमोहक मानिन्छ।
पोखरा महानगरभित्र सञ्चालन हुने सार्वजनिक यातायातलाई प्रविधि मैत्री बनाउने उद्देश्यसहित पोखरामा आगामी 2 वर्षमा हरित यातायात प्रणाली पाइलोटिङ गरिने भएको छ। हरित यातायात प्रणाली विकास परियोजनाको पाइलोटिङ स्वरूप पहिलो चरणमा पोखराको लामाचौर छौरेपाटन रूटमा प्रविधि जडान गरिने पोखरा महानगरले जनाएको छ। सो रूटमा 6 स्थानमा प्रविधिसहितको बस स्टप निर्माण र 42वटा बसमा जीपीएस ट्र्याकिङ प्रविधि जडान गरिने पोखरा महानगर प्रमुख धनराज आचार्यले जानकारी दिनुभयो। त्यसका लागि आवश्यक सामग्री डिसेम्बर 20 भित्र काठमाडौँ आइपुग्नेछ। ती सामग्री पोखरासम्म ल्याउनका लागि महानगरले सहजीकरण गर्नेछ। तोकिएका बस स्टपमा इन्टरनेट र बिजुली बत्तीको व्यवस्थापन महानगर आफैले गर्नेछ। पहिलो चरणमा 18 करोड बराबरको सामग्री कोरियाले उपलब्ध गराउने मेयर आचार्यले बताउनुभयो। परियोजना अन्तर्गत पोखराका 84वटा बस रुटमा 1286 स्थानमा बस स्टप निर्माण गरिनेछ। त्यस्तै 3 स्थानमा बस टर्मिनल निर्माण गरिनेछ। नगर प्रमुख आचार्यका अनुसार पोखरामा चल्ने सार्वजनिक यातायातको सेवाका बारे हरेक नागरिकले डिजिटल माध्यमबाट जानकारी पाउनेछन्।
गत वर्ष कार्तिक 17 गते जाजरकोटको रामीडाँडालाई केन्द्रबिन्दु बनाई गएको भूकम्पबाट घर क्षति हुँदा प्रभावित भएका सल्यानको दारमा गाउँपालिकाका भूकम्प पीडितलाई पालिकाले 40 दिन बराबरको रोजगारी दिएको छ। भूकम्पबाट प्रभावित भएकालाई आय आर्जनमा सहज होस् भन्ने उद्देश्यले दारमा गाउँपालिकाले सबै वडाका 830 जनालाई रोजगारी दिएको हो। जीविकोपार्जनमा सहज होस् भन्ने उद्देश्यसहित भूकम्प प्रभावितलाई बेलायती राजदूतावासको भूकम्प पुनर्लाभ कार्यक्रम अन्तर्गत रोजगारीको व्यवस्था गरिएको दार्मा गाउँपालिकाका अध्यक्ष निमबहादुर केसीले बताउनुभयो। उहाँका अनुसार बेलायती राजदूतावासले भूकम्प पुनर्लाभ कार्यक्रम अन्तर्गत दार्मा गाउँपालिकामा आर्थिक वर्ष 2081-82मा 5 करोड 30 लाख अनुदान दिएको छ। सो अनुदानबाट पालिकाभित्र सिँचाइ, 4 खानेपानी र 3वटा सडक स्तर वृद्धिको काम भइरहेको छ। रोजगारमा आबद्ध भएका सबैले जिल्लाको दर रेट अनुसारका आधारमा दैनिक पारिश्रमिक पाउने प्रमुख प्रशासकीय अधिकृत रेशमबहादुर ओलीले जानकारी दिनुभयो।
नेपाली बजारमा सुन प्रति तोला 1500ले बढेर आज 1,65,500मा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुन प्रति तोला 1,64,000 रुपैयाँमा कारोबार भएको थियो। पछिल्लो एक हप्तामा सुन प्रति तोला 5500ले बढेको महासंघको भनाइ छ। यसअघि कार्तिक 2 गते प्रति तोला 1,60,000मा कारोबार भएको थियो। यस्तै चाँदीमा भने सामान्य दरले घटेको छ। हिजोको तुलनामा चाँदी प्रति तोला 10 रुपैयाँले घटेर आज 1940 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले रुस युक्रेन युद्ध विश्वव्यापी द्वन्द्वतर्फ अघि बढेको बताउनु भएको छ। अमेरिका र बेलायतले आफ्नो मुलुकमा उत्पादित हतियार रुसमा आक्रमण गर्न युक्रेनलाई अनुमति दिएसँगै सो जोखिम बढेको राष्ट्रपति पुटिनलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। रुसले जवाफी आक्रमण गर्न सक्ने भन्दै पुटिनले पश्चिमा मुलुकलाई चेतावनी समेत दिनुभएको छ। पश्चिमा मुलुकको हतियारबाट आफ्नो मुलुकमा आक्रमण भएपछि रुसलाई जवाफी आक्रमण गर्ने अधिकार भएको पुटिनको भनाइ छ। यसैबीच मध्यम दूरीको क्षेप्यास्त्र युक्रेनी सैन्य स्थानमा प्रहार गरेको रुसले जनाएको छ। आगामी दिनमा थप आक्रमण हुन सक्ने भएकाले युक्रेनका सर्वसाधारणलाई सचेत रहन पुटिनले आग्रह गर्नुभयो।
पाकिस्तानको उत्तर पश्चिम क्षेत्रस्थित खैबर पख्तुनख्वा प्रान्तको कुर्मा ट्रिबल जिल्लामा बन्दुकधारी समूहले एक यात्रु बसमा आक्रमण गर्दा 38 जनाको मृत्यु भएको छ। 29 जना घाइते भएको त्यहाँको सुरक्षा प्रमुखलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। मारिनेमा अधिकांश महिला र बालबालिका रहेका छन्। अफगानिस्तानको सीमा नजिक रहेको सो क्षेत्रमा सिया र सुन्नी मुस्लिम समुदायबीच मतभेदका कारण कुराम जिल्लामा दशकौंदेखि तनावपूर्ण अवस्था रहँदै आएको छ। तर घटनाको अहिलेसम्म कुनै पनि समूहले जिम्मेवारी लिएको छैन। पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारीले घटनाको निन्दा गर्नुभएको छ।
अब खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग आइपिएलको आगामी 3 सिरिजको मिति घोषणा भएको छ। सन् 2025को आइपिएल मार्च 14मा सुरु हुनेछ भने फाइनल मे 25मा हुनेछ। आइपिएलका अनुसार सन् 2026को सिजन मार्च 15देखि 31सम्म र सन् 2027को सिजन मार्च 14देखि मे 30सम्म हुनेछ। आइपिएल 2025का लागि आइतबार सोमबार साउदी अरेबियामा मेगा अक्सन हुँदैछ। साउदी अरेबियामा हुने अक्सनमा 574 खेलाडी सहभागी हुनेछन्।
र घरेलु टोली अस्ट्रेलिया र इन्डिया बीच 5को खेलको टेस्ट सिरिज आजदेखि पर्थमा सुरु भएको छ। पहिलो टेस्टमा टस जितेर पहिले ब्याटिङ गरेको इन्डिया पहिलो इनिङ्समा 150 रनमै अल आउट भएको छ। ओपनर यशस्वी जयसवाल 8 बल खेलेर 0मा आउट भए। अर्का ओपनर केएल राहुलले 26 रन मात्र बनाउन सके। यस्तै देवदूत पाडिक्कलले 23 रन र विराट कोहली 5 रनमा आउट भए। अस्ट्रेलियाका मिचेल स्टार्कले भारतका दुवै ओपनरलाई आउट गर्दा कप्तान जसप्रीत बुमराह 8 रनमा आउट भए। अस्ट्रेलियाका जोस हेजलवुडले 4 विकेट लिए भने स्टार्क, पाट कमिन्स र मिचेल मार्सले 2-2 विकेट लिए। अस्ट्रेलिया अहिले जवाफी ब्याटिङमा छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।